ओम श्री गणेश रामकृष्णस्य दुर्गादित्य महेश्वर माता पिता गुरुदेव नमस्कार, सर्वदेव नमस्तुते, विश्वदेव नमस्कार, विश्वज्योति नमस्तुते। ओम आ कृष्णेन रजसा वर्तमानो निवेशयन् मृतमर्त्यञ्च हिरण्येन सवितारथेन देवो जाति भुवनानि पश्यन्। ओम घृणे सूर्याय नमः। शुभ प्रभात, स्वागत, नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव। यो मोहिनी एकादशीसँगै पवित्र पावनी रविबार सबैको उज्यालोमय सुखद बन्न सकोस्, यही नै भगवानका चरणमा वन्दना गर्दै ज्योतिष पण्डित कमल दाहाल भविष्य फलमा स्वागत गर्दछु। सुरु गरौं आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल ज्येष्ठ महिनाको 6 गते आइतबार, तदनुसार मे 19 तारिक सन् 2024। सृष्टित्व गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1946, नेपाल सम्वत 1144 बछलाथो, एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1446, मैथिली सम्वत 1433, बंग सम्वत 1432, लक्ष्मण सेन सम्वत 918, सूर्य उत्तरायण। कालयुक्त नाम संवत्सर, ग्रीष्म ऋतु, ज्येष्ठ मास, सौरेण चान्द्रेण वैशाख शुक्ल पक्षको आज एकादशी, मोहिनी एकादशी व्रत। 1:42 दिवाकालसम्म एकादशी तिथि, उपरान्त भने द्वादशी तिथि, भोलि सोम प्रदोष व्रत। नक्षत्रमा हस्ता नक्षत्र 3:22 भोलि बिहानसम्म, उपरान्त चित्रा नक्षत्र, योगमा वज्रयोग 11:59 प्रातकालसम्म, उपरान्त भने सुरु हुँदैछ सिद्धियोग। करणमा भद्राकरण 1:42 दिवाकालसम्म, उपरान्त बवकरण। आनन्दादि योगमा मानस योग, चन्द्रमा कन्या राशिमा। सूर्योदय 5:15 भइसकेको छ भने सूर्यास्त सायं 6:47 हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा सबै कुरा फरक परिरहन्छ। यो सबै ग्रहहरूको घुमाइले हो। पञ्चाङ्गपछि अब पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आकाशमण्डलमा आज पनि ग्रहहरू घुमिरहेकै छन्। ग्रहहरू घुम्नाले नै संसार चलिरहेको छ। ग्रहराज्यम प्रयच्छन्ति ग्रहराज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं लोकम त्रैलोक्यम सचराचरम। ग्रहको घुमाइले काहीँ राज्यको प्राप्ति, काहीँ राज्यको विनाश, काहीँ पदको प्राप्ति, काहीँ पदको विनाश, काहीँ राम्रो, काहीँ नराम्रो, काहीँ जन्म, काहीँ मृत्यु, काहीँ दुःख र सुख भइरहन्छ। त्यही क्रममा आज ग्रहको घुमाइमा सूर्य ग्रह वृष राशिमा, चन्द्रमाको भ्रमण कन्या राशिमा, मंगल ग्रहको भ्रमण मीन राशिमा, राहुको भ्रमण मीन राशिमा मंगलसँग, यसैगरी बृहस्पतिको भ्रमण शुक्र र सूर्यसँग वृष राशिमा, शनिको भ्रमण कुम्भ राशिमा, बुधको भ्रमण मेष राशिमा र केतुको भ्रमण यतिखेर हेर्दा कन्या राशिमा चन्द्रमासँग भइरहेको छ भने शुक्रको भ्रमण गुरु सूर्य योगसँगै त्रिग्रह योग बनाएर वृष राशिमा सूर्य, बृहस्पति र शुक्र तीनटा ग्रहको भ्रमण भइरहेको छ। केन्द्रमा तीनटा ग्रहहरूको त्रिग्रही विपरीत राजयोग 100 वर्ष पछाडि बनेको यो एउटा महायोग छ। यसले विद्याको लागि, धनका लागि, बुद्धिका लागि, विवेकका लागि, राजनैतिक सफलताका लागि, कूटनैतिक सफलताका लागि एउटा केही शुभ फल प्रदान गर्ने समय छ। राहु र मंगलको अरिष्टता आदि समयले राहु र मंगलको पनि साधना राहु र मंगलको चाहिँ एक ठाउँ जुन चाहिँ योग बनाएको छ र केतु चन्द्रमा गरिकन जम्मा यस्ता प्रकारले ग्रहहरूको अवस्थिति आकाशमण्डलमा भइरहेको छ। यिनै ग्रहको घुमाइले नै राम्रो नराम्रो, शुभ अशुभ सबै प्रदान गर्ने हो। जीवनमा उज्यालो हुने, अँध्यारो हुने, दिन हुने, रात हुने, यी सबै कुराहरू संसारका चक्रहरू ग्रहको घुमाइले नै घुमिरहेको हुन्छ। हामी पनि एउटा ग्रहमा छौँ र अरू ग्रहहरू पनि यसै गरी आफ्ना आफ्ना कक्षमा घुम्नेलाई ग्रह कक्ष भनिन्छ, जसलाई सोलार सिस्टम अथवा सौर्य प्रणाली भनेर संसारभरि मानिन्छ। त्यही पद्धति अनुसार आज ती ग्रहका घुमाइले काहीँ बक्री, काहीँ अस्त, काहीँ उदय, काहीँ मार्गी, काहीँ राम्रो, काहीँ नराम्रो, काहीँ खण्डवृष्टि, काहीँ वर्षा, काहीँ बादल, यी सबै कुराहरू ग्रहको खेलले आउने कुराहरू हुन्। काहीँ जन्म, काहीँ मृत्यु, काहीँ राम्रो, काहीँ नराम्रो, यो सम्पूर्ण सुख दुःख, आरोह अवरोहहरू सबै ग्रहको घुमाइ र ग्रहको खेलले नै हुन्छ। त्यसैले नै ग्रहलाई, मुख्य ग्रह चक्रलाई, ग्रहको घुमाइलाई नै संसारको विशेष पद्धति मानिन्छ। यही आधारमा संसार चक्र घुम्दै जाँदा काहीँ उज्यालो छ अहिले, काहीँ अँध्यारो छ। यतिखेर हामी उज्यालोमा छौँ, अमेरिकातिर अँध्यारो छ। हामीभन्दा छिटो उज्यालो भएर अस्ट्रेलिया, जापानतिर अघि नै 3-4 घन्टा अघि उज्यालो भएर टन्टलापुर घाम लागेको अवस्था छ भने यो सबै केले त भने ग्रहको घुमाइले नै हो। आदरणीय दर्शक महानुभाव, यो ग्रहको घुमाइले जे जस्तो भए पनि सबैलाई शुभ फल मिलोस्। सर्वे ग्रह शान्ति करा भवन्तु, सबै ग्रह शान्त भएर जीवनमा सफलता प्राप्ति गराउन्, यही नै कामनाका साथमा अब पालो आजको बारबेला। नमस्कार समादरणीय दर्शक महानुभाव, यो आजको बारबेला हेर्दा आजको बारबेलाको व्याख्या गर्न सकिँदैन। वैशाख महिनाको शुक्ल पक्षको मोहिनी एकादशी, स्वयं रामचन्द्र भगवानले सीतालाई रावणले अपहरण गरिसकेपछि बडो शोकमा बसेको बेलामा सोध्नुभयो। त्यही बेलामा वशिष्ठ ऋषिले बताउँदै गर्दा भन्नुभयो, सत्ययुगमा ब्रह्माले नारदलाई सन्तुलनमा ल्याउनको लागि, सम्पूर्ण दुःखबाट संसारलाई मोहित गराउनका लागि दिनुभएको ज्ञान आजकै दिन हो, मोहिनी एकादशी। त्यति मात्र नभएर त्रेतायुगमा जुन मैले हजुरलाई यो बताउँदै गरेको जुन दिव्य कथा पनि त्यही हो। अनि द्वापर युगमा युधिष्ठिर र श्रीकृष्ण चन्द्र भगवानको संवाद भएको पनि थियो र कलियुगमा स्वयं शौनक आदि गरिएका 88,000 ऋषिहरूलाई सुतै स्वामीले बताएर प्रत्येकका घर घरमा गोत्र प्रवर ऋषिमुनि जनात अस्मद आचार्य पर्यन्तम सम्पूर्ण संसारका मनुष्यहरूले यो कथा सुनेका छन्, एकादशीको महिमा बुझेका छन्, जानेका छन्। त्यसो हुनाले मोहिनी एकादशी होस् या जुनसुकै एकादशीको महत्त्व धेरै ठुलो छ। 15-15 दिनमा आउने एकादशीको व्रत बस्नाले शुभ फल मिल्छ। यस्तो यस्तो महत्त्वले यो अत्यन्त ओतप्रोत भएको दिन आज। र आजको नराम्रो समय कालराहुको समय, कालराहु समय चाहिँ राहुकालको समय भनौँ, कतिखेर छ भने 4:30 अपराह्न दिउँसोदेखि 6 बजेर सम्म सायंकालसम्म चाहिँ त्यो कालराहुको समय छ। बीचमा अभिजित मुहूर्त आउँछ। अभिजित मुहूर्त भनेको कति त भन्दाखेरि लगभग 11:45 देखि 12:45 बजेसम्मको समय चाहिँ अभिजित मुहूर्तको समय रहन्छ। अभिजित मुहूर्त भनेको धेरै शुभ कार्य गर्नलाई प्रातःकालको ब्रह्म मुहूर्तको समय, यस्तै यस्तै मुहूर्तहरू आउँछन्, बेलाहरू आउँछन्। यी सबै कुराहरू चाहिँ कुनै साइत गर्नु पर्यो भने आवश्यक छन्, नभए दैनिकी चलाउनलाई कुनै साइतहरू हेर्नु पर्दैन, दिनै गरेका कार्यहरूमा साइत हेर्नु पर्दैन। अब जस्तै कुनै व्यापार शुभारम्भ गर्ने, कुनै जग्गा जमिनको शुभारम्भ, कसैको नाम राख्नु पर्यो, कसैको नयाँ योजनाहरू छन्, कुनैको देश विदेश यात्राहरू छन्, कुनै परीक्षा दिनु पर्यो, केही प्रतियोगिताहरू छ भने चाहिँ साइत हेरेर गर्ने चलन छ। शुभ कर्महरू गर्नलाई त्यो साइतहरू हेर्ने, व्यापार व्यवसायको शुभारम्भ, जग्गाहरूको खरिद बिक्रीका कुरा भए, सवारी साधन वाहनहरू, लत्ता कपडाहरू किन्ने कुराहरू भए, विशेष गरी कुनै योजनाहरू बनाउने कुराहरू भए, यो चाहिँ साइत हेर्नुपर्छ भनेर बताइएको छ। आदरणीय दर्शक महानुभाव, र हाम्रा चलन परम्परा पनि त्यस्तै छन्। त्यसरी नै हामीले सबभन्दा ठुलो साइत भनेको मनको उत्साह, मनको उत्साह लिएर कार्य गर्छु भनेर गुरुहरूसँग सोधेपछि अनि त्यसपछि साहित्यको शुभारम्भ गएर कार्य शुभारम्भ गर्दा सफलता मिल्ने विश्वास छ। आज पनि त्यही सफलता मिल्ने दिन मोहिनी एकादशी, भोलि आउँदै गरेको सोम प्रदोष व्रत र आउँदै गरेको बुद्ध पूर्णिमा, विशेष चण्डी पूर्णिमा, उभौली पर्वको सम्पूर्णमा शुभकामना अर्पण गर्दै अब पालो चाड पर्व विशेष। नमस्कार दर्शक महानुभाव, हाम्रो धर्म, संस्कृति र संस्कार चाड पर्व, अनेकौं रीतिरिवाज। हाम्रो धर्म, संस्कृति र संस्कार, चाड पर्व, अनेकौं रीतिरिवाज, संसारको शिर सुन्दर शान्त विशाल यो मातृभूमि, जय जननी जय जय नेपाल। यी महिमा हाम्रा पूर्वजहरूले गाउनु भएको छ, ठाउँ ठाउँमा गाउनु भएको छ। आज होइन, विश्वको शुभारम्भ हुँदा विश्वको इतिहासको सभ्यताको जननी भनेर नै नेपाललाई चिनिन्छ। नेपाल जननीम भन्दै नेपाल मातालाई वन्दना गर्नका लागि संसारका देवी देवताहरूले सबभन्दा पहिले सभ्यताको शुभारम्भ नेपालबाट गर्नुभयो। सृष्टिको शुभारम्भ, समुद्र मन्थन भयो यही नै। अनेक संसारका विभिन्न किसिमका सभ्यताहरूमध्ये यहाँ हेर्ने हो भने हिन्दू, बौद्ध, किराँत सभ्यताहरू छन् यहाँ। यी सम्पूर्ण संसारका अरू ठाउँका सभ्यताहरूको तुलनामा हामीसँग त प्रामाणिक सभ्यताको विकासको खाका छ। 1 अरब 95 करोड 58 लाख 85 हजार 126 वर्ष भयो सभ्यता सुरु भएको भनेर लेखिएको छ। प्रश्न त्यति मात्र नभएर जस्तो कलेर गताब्दा यो युग अहिले कलि 28औं पटक घुम्दैछ र त्यो कलि युग घुम्दाखेरि अहिले अष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथम चरणे, कलियुगको त्यो 28 पटक घुम्दै गरेको कलियुगको इतिहास छ हामीसँग। हेर्नुहोस् त, सत्य, त्रेता, द्वापर र कलि गरी 28 पटक घुमेका अवस्था, यो धरतीको इतिहास बोकेको ठाउँ यही ठाउँ हो, यही भूमि हो, संसारको शिर यही हो। यही नै संसारको सबभन्दा पहिलो वेद लेखिएको भूमि हो, प्रष्ट रूपमा लेखिएको छ। वेद व्यास गुफा यही भेटिन्छ। संसारमा सबैभन्दा महाज्योतिर्लिङ्ग पशुपतिनाथ उत्पत्ति भएको यही हो। जगत जननी सीता माता पाथीभरा गुह्य काली दक्षिण काली वज्रबाराही तालबाराही सम्पूर्ण हलेश्वर हलेसी महादेव जस्ता दिव्य दिव्य धामहरू यहाँ छन्। रुरु क्षेत्र, रिडी क्षेत्र, मुक्तिनाथ, चन्दननाथ, गोरखनाथ, पशुपतिनाथ, खप्तरनाथ, दोलखा भीमसेननाथका इतिहासहरू यहाँ छन्। यहाँ चाहिँ पिण्डेश्वर अमृतमय समुद्र मन्थन गरेर राखिएको पिण्डेश्वर भगवानको दिव्य मूर्ति छ। धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाम यही छ। विराट राजाले जुन चाहिँ बस्नुभएको विराटेश्वर महादेव पूजा गर्नुभएको विराटेश्वर महादेव र विराट नगर अहिले पनि जस्ताको तस्तै छ। अर्जुनले किच्चकलाई वध गरेको ठाउँ किच्चक वध झापा अहिले पनि जस्ताको तस्तै छ। अर्जुनले धारो बनाउनु भएको अर्जुन धारा धाम अहिले पनि जस्ताको तस्तै छ। ल हेर्नुहोस् त, सत्य, त्रेता, द्वापर युग, चारै युगका कलियुगका सभ्यता यही छन्। कलियुग लाग्दै गर्दा जब चाहिँ स्वर्गको सोपान भनेर मुक्तिनाथ भनेर चाहिँ भगवान श्रीकृष्णले त्यहाँ जानुभएको ठाउँ छ। पहिलो संसारमा श्राद्ध गरिएको ठाउँ पितृ तीर्थ सुनसरीको पिण्डेश्वर र बराह क्षेत्रको बीचमा पर्ने विष्णु पादुका धाम, भगवान विष्णुका पाउ भएको जस्ताको तस्तै ठाउँ यही छ। ल हेर्नुहोस् त, सभ्यताको कुरा, हाम्रो संस्कारको कुरा कस्तो छ, हाम्रा चाडहरूका कुरा, हाम्रा पर्वहरूका कुरा। 2 महिना लामो मच्छिन्द्रनाथको रथयात्रा होस्, 1 महिना लामो स्वस्थानीका व्रतहरू र जस्ताको तस्तै स्वस्थानीका कथाका दिव्य ठाउँहरू यही छन्। संसारको पहिलो मत्स्य नारायण भगवानको गुफा, मत्स्य नारायण भगवानले अवतार, मत्स्य कूर्म वराहस्य नारसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च। 10 अवतार भगवानका दिव्य ती अवतार मध्ये पहिलो अवतार मत्स्य नारायणको मत्स्य जुन चाहिँ गाउँ यही छ। मत्स्य नारायण भगवानको दिव्य सुवर्णको मूर्ति यही छ। माता तीर्थ र पिता तीर्थ गोकर्णका कथाहरू, सत्ययुगमा गोकर्ण र धुन्धुकारीका कथाहरू भएको ठाउँ गोकर्णको क्षेत्र यही छ। ल हेर्नुहोस् त, कस्ता दिव्य धामहरू छन् यहाँ। संसारको ज्वालामाई ज्वाला देवी जस्ता दिव्य दिव्य ज्वाला अहिलेसम्म बलिरहेका जुन दिव्य धामहरू छन्, स्वर्गद्वारीहरू छन्, स्वर्ग जाने बाटो स्वर्गद्वारी यही छ। ल हेर्नुहोस्, मानस खण्डका कुरा, हिमवत खण्डका, हिमालयका, संसारका पवित्र हिमालयका भूमिहरू यही छन्। पहाड यही छ, तराई यही छ, चुरे यही छ। ताल बाराही तालभित्र पनि भगवतीको र जलेश्वर जलभित्र पनि भगवानको मूर्ति भएको ठाउँ यही छ। यो सभ्यता, यो संस्कार, यो जननी हो हाम्रो। यो भूमि नै संसारको सभ्यताको जननी हो। यहाँ नदीको सभ्यता छ, यहाँ हिमालको सभ्यता छ, यहाँ जंगलको सभ्यता छ, यहाँ गुफामा बसेका सभ्यताहरू छन्। गुफा गुफामा हलेश्वर हलेसी महादेव खोटाङमा गएर हेर्ने भने अद्भुत गुफा। भगवान शिवलाई ले चाहिँ भस्मासुरलाई चाहिँ भस्मासुरले शिवलाई खेद्दै जाँदा शिवले चाहिँ गुफा बनाएर बस्नु भएको हलेश्वर महादेवको दिव्य पार्वती थानको दिव्य आनन्द यहाँ भेटिन्छ।
छिन्ताङ भगवतीका दिव्य आनन्द र सभा पोखरीमा सभा बसेर संसारभरि फुलै फुलका जुन चाहिँ सुवासहरू छर्ने ठाउँ यही छ। यसो हुनाले यो दिव्य जननी हो, यो चाहिँ महान आनन्ददायी धाम हो। यस्तो दिव्य धाम संसारमा हरिहरको चाहिँ दर्शन पाएको हरिहर शालिग्राम गण्डकी नन्दन भगवान ढुङ्गालाई देवता, ढुङ्गाभित्र सुदर्शन चक्र देखाइदिने भगवानको दिव्य शक्तिका ठाउँहरू यही हो। त्रिशूलबाट चाहिँ त्रिशूलीको उत्पत्ति गराउनु भएको गोसाई कुण्डमा विषपान समुद्र मन्थन गर्दा विषपान गएर चाहिँ आफूले स्नान गर्नुभएको दिव्य ठाउँ यही हो। त्यसो हुनाले यस्तो सभ्यता छ कि अहिले आज मोहिनी एकादशीमा छौँ। धृष्टद्युम्न नाम गरेका जुन एउटा व्यक्तिले अत्यन्त पीडाले दुःखै दुःख भएर बडो समस्यामा परेका बेला कौडिन्य नाम गरेका ऋषिका जुन व्रतका बस्नुहोस् तपाईँ एकादशीको भनेर एकादशीको व्रत बस्नाले, मोहिनी एकादशीको व्रत बस्नाले जीवन नै उन्नति भएको दिव्य कथा पनि हामीसँग छ। आजको त्यो दिव्य कथासँगै 7 गते सोमबार भोलि कोका कौशिकी सङ्गममा मत्स्य दर्शन हुन्छ भन्ने विश्वास गरिन्छ भने त्यहाँ नै सोम प्रदोष व्रत पनि भोलिका दिन पर्दछ। यसैगरी जेठ 8 गते मंगलबार नृसिंह अवतार भगवानको नृसिंह जयन्ती मानिन्छ। 10 अवतार मध्ये विशेष गरी नृसिंह अवतारलाई प्रहलाद भक्तको रक्षाका लागि हिरण्यकश्यप नाम गरेको दुष्टले बडो दुःख दिँदा तेरो भगवान कहाँ छ भनेर सोद्धा मेरो भगवान त जहाँसुकै हुनुहुन्छ भनेर प्रहलादलाई हरेक किसिमले चाहिँ घरि विष पान गरेर घरि पहाडका टाकुराबाट लडाउन खोजेर कहिले चाहिँ विविध किसिमका तेलमा डुबाएर हरेक किसिमले उहाँ आफ्नै पुत्रलाई चाहिँ म अब मृत्युवरण गराउँछु भनेर बडो विचार गरेका दुष्टलाई भगवान जहाँसुकै हुनुहुन्छ भनेर भन्दा भगवान खम्बा फोरी नृसिंह, म दिनमा पनि नमरु, म रातमा पनि नमरु, म आकाशमा पनि नमरु, म पातालमा पनि नमरु, म शस्त्रले पनि नमरु, म अस्त्रले पनि नमरु, म चाहिँ मानिसले पनि नमरु, म पशुले पनि नमरु, तर मर्न चाहिँ मरु, म न दिनमा मरु, न साँझमा मरु, न जलमा मरु, न थलमा मरु भनेर हिरण्यकश्यपुले बडो दुःख दिएको थियो प्रहलाद भक्तलाई। सारा संसारमा म भन्दा ठुलो कोही छैन, म नै देवता हो, कुनै देवता मान्नु पर्दैन, कुनै पितृ मान्नु पर्दैन, कुनै कुल मान्नु पर्दैन, कुनै चाडपर्व संस्कार मान्नु पर्दैन, मात्र मेरो पूजा गरे हुन्छ भन्थ्यो हिरण्यकश्यपु। तर आफ्नै छोरो प्रहलादले, आफ्नै पुत्र प्रहलादले, प्रहलाद भक्तले भन्नुभयो, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम। श्रवण भगवान भन्दा ठुलो तपाईँ हुन सक्नुहुन्न हे पिता, यो अहंकार नगर्नुहोस् भन्दाखेरि त मेरो पुत्र होइनस्, तँलाई म मार्न सक्छु, त मर्छस् मेरो हातबाट भनेर बडो हुङ्कार गर्थ्यो। सन्न र मर्क नाम गरेका गुरुहरूलाई यसलाई राक्षसी विद्या सिकाउनु पर्यो, यसले चाहिँ मेरो शत्रु विष्णुको नाम लियो, यसैले गर्दा यसलाई चाहिँ कि त राक्षसी विद्या सिकाउनु पर्यो कि सैनिकहरू हो यसलाई सखा बनाउनु पर्यो, यसलाई मेरो आँखाले देख्नु भएन भनेर पटक पटक दुःख दिन्थ्यो। आफ्नी जुन चाहिँ पत्नी प्रहलादकी माता कयादुले बडो दुःखले धरधरी रुन्थिन्, बलिन्द्र आँसुका धारा खसाउँथिन्। यसो हुँदाहुँदै बडो पीडा भयो, हरेक किसिमले होलिकाको दहन भयो, तर होली मनाइयो, तर पनि उसको चाहिँ केही हालतमा, कुनै हालतमा पनि जब प्रहलादलाई केही गर्दा पनि सर्पले पनि डसाएर पनि विष खुवाएर पनि आगोमा डढाउन खोज्दा पनि कहिल्यै मृत्यु भएन। त्यसो भएपछि अब तेरो भगवान कहाँ छ, आज चाहिँ म तँलाई तरवारलाई बाँकी राख्दिनँ भनेको बेलामा भगवान मेरो जहाँसुकै हुनुहुन्छ, मेरो हरि श्री हरि मेरो प्रभु जहाँसुकै हुनुहुन्छ भनेर प्रहलादले भन्दा त्यही बेलामा अनि के खम्बामा पनि तेरो भगवान छ भनेर खम्बालाई चाहिँ गदाले हान्न खोज्दा खम्बा फोरी प्रकट हुनुभयो नृसिंह अवतार। उसले भनेको थियो न दिनमा न रातमा भनेको थियो, साँझ पर्छ भन्ने उसले बिर्सेको थियो। भगवानले सन्ध्याकालमा आफूलाई प्रकट गराउनु भयो, न भित्र न बाहिर भनेको थियो, न शस्त्रले न अस्त्रले न मनुष्यले न मानिसले भने, न मनुष्यले न पशुले भनेको थियो, तर त्यही न जलमा न थलमा भनेको थियो, न बालकले न वृद्धले भनेको थियो। भगवान त्यस्तो नृसिंह अवतार भएर उसलाई पछार्नुभयो अनि काखमा राख्नुभयो, सङ्घारमा राख्नुभयो, न भित्र न बाहिर पारी आफ्ना नङहरूले नै उसलाई प्राण हत्या गर्दा भन्न लाग्यो, प्राण उद्धार गरिदिनु भयो भगवानले। त्यो उहाँ नृसिंह अवतार भगवानलाई कसैले खुसी बनाउन सक्नु भएन, लक्ष्मी माता, ब्रह्मा विष्णु महेश्वर नारद आदि सम्पूर्ण देवताले। तर प्रहलादले अन्तिममा गएर मेरो पिताको पनि उद्धार होस्, मेरो कल्याण गर्नुहोस् भनेर भगवानलाई वन्दना गर्दा अनि प्रहलाद भक्तको साथमा म छु भनिकन नृसिंह अवतार रूपी भगवानले यस प्रकारले प्रकट हुनुभएको दिनको रूपमा नृसिंह जयन्ती कहिले त भन्दाखेरि जेठ महिनाको हामीले विशेष गरिकन 8 गते मंगलबारका दिन।
मनाउने गर्छौं। 9 गते यसै गरी नृसिंह चतुर्दशीका रूपमा मनाउँछौँ भने सायंकालको 26 सम्म नृसिंह चतुर्दशी मनाइसकेपछि 10 गतेका लागि बुद्ध जयन्तीको तयारी हुन्छ, उभौली पर्वको तयारी हुन्छ। काहीँ गोठका धूपहरू, काहीँ चाहिँ चण्डी नाचका कुराहरू, काहीँ धान नाचका कुराहरू, काहीँ देवीका पूजाहरू, काहीँ बुद्ध भगवानका गुम्बाहरूमा ठाउँ ठाउँमा पूजा र मूर्तिहरू। बुद्ध जन्मिएको देश नेपालमा काहीँ पनि खाली हुँदैन भने संसारभरि नै उभौली पर्व मनाइन्छ। संसारभरि शान्तिका अग्रदूत गौतम बुद्धको नाममा संघम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, अहम शरणम गच्छामि, ओम मणिपद्मे हुम जस्ता अनेक मन्त्रहरूको उच्चारण गर्दै गर्दै यस्ता प्रकारले गौतम बुद्ध जयन्ती मनाइन्छ। त्यति मात्र नभएर चाहिँ चण्डी पूर्णिमा मनाइन्छ, धाननाच चण्डीनाचका कुराहरू हुन्छन्। उभौली पर्वमा कहीँ सुकै तराईमा वैशाखी मेलाको रूपमा मनाइन्छ। त्यसै गरिकन पहाडमा चण्डी पूर्णिमा, वैशाख पूर्णिमा भनेर मनाइन्छ। सिमे भूमेको पूजा हुन्छ, नाग नगिनीको पूजा हुन्छ, देवी मन्दिरहरूको पूजा हुन्छ। चण्डी भगवतीको उत्पत्ति भएको आनन्दको दिन मानेर चण्डी पूर्णिमा भनेर भगवतीको पूर्णिमाको नाममा पनि पूजा हुन्छ। ठाउँ ठाउँमा काहीँ खाली हुँदैन, जताततै घर घरमा जताततै गोठका धूपहरू, अनेक किसिमका पकवानहरू बनाउने, आफ्ना आफ्ना कुल देवतालाई पूजा गर्ने, कुलको पूजा गर्ने, उभौली पर्व मनाउने उत्सवहरू यसरी चल्दछन्। त्यस्तो उभौली पर्व आउँदै गर्दा सबैको जीवनमा बुद्ध जयन्तीमा आनन्दको भाव आओस्। उभौली पर्वमा हाम्रा जात जाति भाषा भाषी सबै मिलेर मनाउने यो समयमा कसैले मष्टको पूजा गर्ने, कसैले कुलको पूजा गर्ने, कसैले देवीको, कसैले देउरालीको पूजा गर्ने, कसैले बुद्धको पूजा गर्ने, जे होस्, कसैले धान नाच चण्डी नाच, कसैले देउडा नाचेर होस्, कसैले बगिया गाएर होस्, कसैले वैशाखी मेला भनेर होस्, कसैले सङ्गीन र बालन अनि त्यसपछि गएर डम्फु मादल मुर्चुङ्गा र नमस्कार लासो फ्याफुल्ला जोजोलुपा, त्यसै गरिकन झोरले टसिदेले पाउलागी गोडलागी गोडलाक्सी प्रणाम नमो नमो हरिओम बुद्धम शरणम गच्छामि, जुनसुकै नामले मनाए पनि हाम्रो संस्कार हो। अनेक जात जाति भाषा भाषीका डम्फु बजोस् या कुनै किसिमले सनै बजोस्, पञ्चबाजा या शङ्ख र घण्ट किन नबजुन्, सारङ्गी मुर्चुङ्गा र मादल विनय किन नबजोस्, अथवा कतै कतै सारङ्गीका धुनहरू र मुर्चुङ्गाका धुन किन नआउन्, अथवा जहाँसुकै अनेक ढोल र झ्याम्टाका आवाजहरूले गुन्जायमान किन नहोस्, अथवा काहीँ किसिमले बुद्धका ध्वनिहरू गुन्जायमान भएर आनन्दका भावहरू किन नवर्स्युन्। त्यस्तो आनन्दको समय उभौली पर्वमा बुद्ध पूर्णिमाको समयमा चाड पर्व विशेषमा यसको व्याख्या गरेर सकिँदैन। बहुत अद्भुत आनन्ददायी चाड पर्वहरूमध्येको यो पर्व आउँदै गरेको अवसरमा शुभ होस्, मंगल होस्। सबै संसारमा बुद्धका वाणीहरूले शान्ति प्राप्ति हुन् र चण्डिका भगवतीको उभौली पर्वले हाम्रो संस्कृति र संस्कारले संसारलाई नै उज्जवल बनाउन सकोस्। सबैलाई शुभकामना। पालो ज्योतिष जिज्ञासाको। नमस्कार दर्शक महानुभाव, यो उभौली पर्व आउँदै गरेको मोहिनी एकादशी आज, भोलि प्रदोष व्रत र पर्सि आउँदै गरेको आनन्ददायी समय नृसिंह जयन्ती, कोका कौशिकी सङ्गममा मत्स्य दर्शन अनि त्यसै गरिकन चण्डी पूर्णिमा, बुद्ध पूर्णिमाको शुभकामना अर्पण गर्दै ज्योतिष जिज्ञासामा आइसकेको छु। 025 5 88 299 मा यहाँहरू सम्पर्क गरेर अहिले जोडिन पाउनुहुन्छ जहाँसुकैबाट र कोही सम्पर्कमा ज्योतिष जिज्ञासामा आइसक्नु भएको छ। नमस्कार। हजुर नमस्ते।
हेलो।
हजुर नमस्ते।
नमस्ते गुरु, नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म पोखराबाट, मेरो नाम,
हजुर
म पोखराबाट, कास्की पोखराबाट।
शुभ नाम?
मेरो मिति, जन्म मिति 2022 साल मङ्सिर 1 गते मङ्गलबार हो। समय ठ्याक्कै थाहा भएन गुरु।
बिहान बेलुका?
बिहान बेलुका भने के हो गुरु?
ठिक छ। कहाँ जन्मिनु भयो होला?
घाचोक भन्ने ठाउँमा।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँलाई धन्यवाद। यो उभौली पर्वमा बुद्ध पूर्णिमाको अवसरमा सम्पर्क गर्नुभयो, धन्यवाद। के सोध्नुहुन्छ मुख्य कुरा यहाँले?
हस् हस्। मेरो दशा ग्रह कस्तो छ होला गुरु? म धेरै बिमार भयो, दशा ग्रह कस्तो छ होला? मैले केही कामहरू सुरु गरेँ भने कति हुन्छ कि हुन्न होला, कुन महिना हुन्छ, कुन बार हुन्छ भनिदिनु भनेर गुरु।
मैले यो भन्दा अगाडि पनि हजुरलाई बताए जस्तो लाग्छ कुनै बेला।
मैले त्यो बताएको हो, तर दशा गरेर मैले सोधेको थिएन त्यतिखेर। म अलि बिमार भयो गुरु।
ठिक छ, दशा यो बिमार लाग्छ है।
हजुर।
अब हजुरको चाहिँ अब यो राशि सिंह पर्छ, मीबाट नाम जुर्छ, यहाँको लागि रातो रङ राम्रो हुन्छ, सेतो रङ राम्रो हुन्छ, पूर्व दिशा राम्रो हुन्छ, पश्चिम दिशा पनि राम्रो हुन्छ। यहाँले चाहिँ आइतबारका दिन र शुक्रबारका दिन जप ध्यान गर्नुहोला। आज आइतबार परेको छ, अब आजदेखि बुद्ध पूर्णिमासम्म त संसारभरि नै व्रत बस्ने, जप गर्ने, ध्यान गर्ने, ग्रह शान्ति गर्ने है हरेक पर्वहरूमध्येको आजबाट सुरु भयो। मोहिनी एकादशीदेखि पूर्णिमासम्म यो 5 दिन चाहिँ मानिसहरूले आफूलाई राम्रो बनाउनलाई, भाग्य बढाउनलाई, जीवनमा सफलता प्राप्ति गर्नलाई, विद्यामा बुद्धिमा कार्य पूर्ण होस्, बुद्धको जस्तै हाम्रो ज्ञान प्राप्ति होस् भन्न गर्दछन्। यहाँले पनि त्यो काम गर्नुहोला। केन्द्रगत ग्रहको अवस्था हेर्ने हो भने 6वटा ग्रह केन्द्रगत छन्। बुध, केतु, सूर्य, चन्द्रमा, शनि, राहु गरिकन 6वटा ग्रह केन्द्रगत हुनु भनेको ठुलो ग्रह ज्योतिष शास्त्र अनुसार धेरै राम्रो मान्छ। यसलाई चाहिँ एउटा महायोग, एउटा राजयोगको रूपमा लिन्छ। तपाईँ अब यो 1 गते जन्मिएको जन्मदोषको शान्ति गराउनु होला, सङ्क्रान्ति जन्मदोष भनिन्छ जसलाई। त्यसपछि गएर यहाँका लागि मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा जन्मिनु भएको छ। त्यस दिन यहाँले जन्मोत्सव गराउने विधिहरू पुरा गर्नुहोला। त्यसै गरी समय अनुसार ग्रह दशा के छ भन्नुभयो, किन बिरामी भएँ म भन्ने यहाँको जुन जिज्ञासा छ, यसमा चाहिँ यहाँको बिरामी हुने कारण भनेको शनिको पालो। शनिले चाहिँ अस्ति मङ्सिरसम्म दुःख दिएको हो। अहिले अब समय 82 सालसम्मलाई राम्रो समय आयो। अब 82 सालसम्ममा धेरै राम्रा कामहरू यहाँले गर्न सक्नुहुन्छ। भाग्य उदाउने, नयाँ योजनाहरू पुरा हुने यस्तो समय आइसकेको छ। पिङ्गलाका कारणले गर्दाखेरि चाहिँ भने जस्ता काम पुरा गर्नका लागि अलि मेहनत गर्नुपर्छ र पनि मङ्गलाले मङ्गल ल्याउने समय आउँदैछ। लगभग लगभग यहाँका लागि हेर्ने भने खासै त्यस्तो अप्ठ्यारो छैन। अब राम्रो समय आउँदैछ। 82 सालसम्ममा सोचेका काम पुरा हुन्छन्। सामान्य रोग लाग्यो भने उपचार गरेर ग्रह दशाको शान्ति गर्ने, प्रायश्चित गर्ने, सङ्क्रान्ति जन्मदोषको शान्ति गर्ने, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण गर्ने विधिहरूलाई अपनाउनु होला। शुभ हुन्छ, भविष्य उज्जवल बनोस्, रोग निको होस् भन्दै बिदा गरेँ। 025 588 299 मा जोसुकैले सम्पर्क गर्न सक्नुहुन्छ ज्योतिष जिज्ञासाका लागि। कोही हुनुहुन्छ फेरि? नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सुर्खेतबाट।
जन्म मिति बताइदिनुहोस् न।
हजुर, उसको नातिको बारेमा हो।
जन्म मिति बताइदिनुहोस् न।
76 साल वैशाख 20 गते
समय?
1:30 बजे।
हजुर, कति बजे भन्नुभयो?
1:30 बजे।
बिहानको 31 कि दिउँसोको 31?
हजुर, बिहान।
राति उज्यालो हुने बेलामा?
नै, बिहान बिहान।
दिउँसो 31।
दिउँसोको।
कुन ठाउँमा जन्म भयो होला?
सुर्खेतमा हस्पिटलमा।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम मीन राशिबाट जुर्छ, चीबाट जुर्छ। वैशाख पूर्णिमा आइरहेको छ, मोहिनी एकादशीका दिन सबैलाई शुभकामना, उभौली पर्वको शुभकामना यहाँहरूलाई।
हजुर हजुर। हजुर।
भन्नुहोस् के सोध्नुहुन्छ मुख्य कुरा भन्दा उहाँले दिनुभएको विवरण अनुसार भर्खर जन्मिनु भएको बच्चा के होला, कस्तो होला भन्ने कौतूहलता हो यहाँलाई। यहाँको मीन राशि, रेवती नक्षत्र, चीबाट नाम जुर्छ नातिको। चिन्ता लिनुपर्ने समस्या, अप्ठ्यारो बाधा केही छैन। ग्रहको अवस्था हेर्दाखेरि भाग्यस्थानमा बुध आदित्य योग परेको छ, मंगल गएर केन्द्रमा बसेको अवस्था छ। त्योभन्दा बाहेक अरू त्यस्तो ठुलो धेरै नराम्रो ग्रहको अवस्थिति छैन। उहाँको रेवती नाम गरेको नक्षत्रमा जन्मिएको सामान्य जन्मदोषको शान्ति गराउने विधि लेखिएको छ, जसलाई गण्डान्त नक्षत्र भनिन्छ। यो कुरा ज्योतिषशास्त्रमा लेखिएको छ, गुरुहरूसँग सल्लाह गर्नुहोला। नराम्रो नक्षत्रको शान्ति गराउने, रेवतीको चतुर्थ पाउमा जन्मेको शान्ति गराउने विधि के रहेछ भनेर सोध्नुहोला। त्यसपछि गुरुहरूले बताइदिनु हुनेछ। बिहिबार र आइतबार बार्नुपर्ने विधिहरू छन्, बिहिबार आइतबार जप गर्नुपर्ने, ध्यान गर्नुपर्ने विधिहरू छन्। आइतबारका दिन र विशेष गरी बिहिबारका दिन उहाँलाई भोजनको शुद्धि गराउनु होला। अर्को कृष्ण पक्षको चतुर्दशीमा जन्मिएको जन्म तिथि दोष पनि छ। तिथिको दोष, नक्षत्रको दोष, योगको दोष, बारको दोष, करणको दोष, बेलाको दोष, मुहूर्तको दोषहरू हरेक कुरा छुट्याएको हुन्छ ज्योतिष त्यसमध्ये उहाँको कृष्ण पक्षको चतुर्दशीमा जन्मिएको जन्मदोष र ग्रहहरूको केन्द्रगत अवस्थाको कमजोरीपन, यी सबै कुराको शान्ति गराउने, प्रायश्चित गराउने विधिहरू छन्। तयारी गराउनुहोस्। वैशाख कृष्ण चतुर्दशी भनेको गइसकेको छ, माता तीर्थ अघिल्लो दिन, अब आउँदो चतुर्दशी तिथि पर्सि, त्यसको 15 दिनमा आउने बुद्ध पूर्णिमाको अघिल्लो दिन नृसिंह चतुर्दशीका दिन साधना गराइदिनुहोस्, जप गराइदिनुहोस्, ध्यान गराइदिनुहोस्, संकल्प गराइदिनुहोस्, अभिषेक गराइदिनुहोस्, दान गर्ने कुरा गराइदिनुहोस्। ती विधिहरू गराएर उहाँलाई अघि बढाउन सक्नुहुन्छ। भविष्य उज्जवल हुन्छ, उज्जवल बनोस् भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले पनि जहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। 025 588 299 कोही सम्पर्कमा हुनुहुन्छ? नमस्कार।
हेलो,
हजुर नमस्ते।
नमस्ते गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलामबाट बोलेको।
शुभ नाम?
मेरो टोगेन्द्र हो, 2046
हजुर।
अनि जेठ 2 गते, 27 गते,
46 साल जेठ महिनाको 27 गते, समय
27 गते बिहान 8 बजे
कहाँ जन्मिनुभयो होला?
इलाममै जन्मेको।
इलाममा। ठिक छ। यहाँलाई बुद्ध पूर्णिमाको अवसरमा शुभकामना, उभौली पर्वमा उत्तरोत्तर उन्नति होस्। सोध्नु खोज्नु भएको के हो यहाँले मुख्य जिज्ञासा?
मेरो विदेश जाँदा हुन्छ कि घरमै काम गर्दा हुन्छ? अहिलेसम्म बिहे पनि गरेको छैन, केटी कस्तो पाइन्छ हो, अनि पैसा कमाइन्छ कि कमाइँदैन, अनि कस्तो
हजुर। कुण्डलीमा ग्रहको अवस्थाले त बिहेको कुरो उठेको, मन पराएको मान्छे हुनुहुन्थ्यो भन्छ त, के भयो त कुरो चाहिँ?
र त त्यो सबै थोक हेरिदिनु, विदेश जाँदा हुन्छ कि घरमै अब गाडी।
त्यही त, विवाहमा मन पराएको मान्छेसँग विवाह हुने सम्भावना बढी थियो।
हजुर
मंगल चाहिँ नवमांशमा पनि छ, लग्नमा पनि मंगलै लग्नमा बसेको छ।
हजुर।
अश्लेषा, दुईटा कुरा सम्झिनुहोस्, अश्लेषा नाम गरेको नक्षत्रको जन्मदोष र मांगलिक जन्मदोष भन्ने छ। त्यो शान्ति गरेपछि विवाह पनि हुन्छ, यहाँको भाग्य पनि बढ्छ। त्यो दोषले गर्दा काम गर्न दिँदैन, ढिलासुस्ती भएको महसुस हुन्छ, जे गर्दा पनि काम भएन भन्ने महसुस हुन्छ यहाँलाई, आलस्यता बनाउँछ यसले।
र त गुरु एउटा यो गाडीमा पनि हुन्छ कि हुँदैन, त्यो सबै थोक हेरिदिन्छु, हेरिदिन्छु।
यो शान्ति गराउने विधि छ। सेतो र रातो रङ राम्रो हुन्छ। हुन्छ, हेर्दै गर्नुहोस् टेलिभिजनमा है। रातो र रातोसँग सेतो रङ राम्रो हुन्छ, सेतो र रातो रङको प्रयोग गर्ने, पूर्व उत्तर फर्केर योजना बनाउने, यसो गर्नुभयो भने अश्लेषा र मांगलिक दोषको शान्ति गर्नुभयो भने सफलता मिल्छ। 83 सालसम्ममा सफलताको समय छ, त्यतिखेरसम्म विवाह, देश विदेश यात्रा, रोजगार हुनेछ। तामासँग, कृषिसँग, जलसँग का विषयहरू यहाँले गरेको राम्रो हुन्छ, ती विषयमा लाग्नुहोला। दुग्ध पदार्थ, तरल पदार्थ पनि राम्रो हुन्छ। यसरी आफूलाई अघि बढाउनुहोला, त्यस क्षेत्रमा आफूलाई अघि बढाउनुहोला। देश विदेश यात्रा भन्दा पनि यहाँले यही नै 83 सालसम्म विवाह र त्यसै गरी यहाँ गर्नुपर्ने कर्महरूलाई अघि बढाउन, शान्ति गर्ने, अश्लेषा नक्षत्रको र मांगलिक दोषको शान्ति गर्ने विधि छ। त्यो शान्ति गराउनका लागि गुरुहरूसँग सल्लाह गरी प्रायश्चित गर्ने, मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण, अभिषेकका विधिहरू, त्यसमा चाहिने मन्त्रहरू, आफूले बार्नुपर्ने विधिहरू अपनाएर अघि बढ्दा सफलता थपिन्छ र मिलोस् भन्दै भविष्य उज्जवल बनोस् भन्ने कामनाका साथमा बिदा गरे। 025 588 299 मा संसारका जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ र सम्पर्क गरी सोध्न चाहँदा सम्पर्क गर्न सक्नुहुन्छ र कोही सम्पर्कमा हुनुहुन्छ। नमस्कार, नमस्ते।
नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलाम आइतबार रञ्जित प्रधान बोल्दै गुरु।
कसको बारेमा सोध्नुहुन्छ?
म आफ्नै बारेमा गुरु।
जन्ममिति बताइदिनुहोस् न।
मेरो 2038 साल 12 महिना 8 गते,
38 साल चैत्र महिनाको 8 गते, समय
समय 11 12 बजी बेलुका हुन्छ।
बेलुका। कहाँ जन्मिनु भयो होला?
झापामा।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार 2038 साल चैत्र महिनाको 8 गते 11:59 जाँदाखेरि यहाँको जन्म 12 बज्न 1 मिनट बाँकी हुँदा जन्म हुँदा राशि मकर, नक्षत्र श्रवण, नाम खोबाट जुर्छ। यहाँका लागि जीवनमा सबभन्दा राम्रो मंगलबार र शनिबार राम्रो हुन्छ। श्रवण नाम गरेको नक्षत्रको जन्मदोषको सामान्य शान्ति गराउनु होला। केन्द्रगत ग्रहको अवस्था मध्यम भएकाले यहाँका जीवनमा अलि बढी मेहनत गरेर अघि बढ्नुपर्छ। भन्नुहोस् मुख्य जिज्ञासा के छ यहाँको जिज्ञासा?
गुरु मेरो यसो घर परिवार मेरोमा अलिकति खटपट भइरहेको छ होइन,
हजुर
अनि राम्रो सम्बन्ध पनि भइरहेको छैन, कारण किन होला, मैले गर्नुपर्ने के होला गुरु? अलिक सम्बन्ध।
त्यही त श्रवण नाम गरेको नक्षत्रको जन्मदोष र नवमांशको मंगलको अरिष्ट दोषको शान्ति गराउनु पर्ने विधि हुन्छ। त्यसले गर्दा गराउने ढिला सुस्ती गराउने व्यवहारमा मातृपक्ष, आमा पक्ष, पत्नी पक्ष, दिदीबहिनी कोहीसँग पनि जस नपाउने, गरेको काममा ढिला सुस्ती हुने, यो समस्या ल्याउँछ यसले है। यसका लागि यहाँले साधना गर्ने, शान्ति गर्ने, जप गर्ने, ध्यान गर्ने विधिहरू छन्।
हजुर हजुर।
गुरुहरूसँग सल्लाह गरी मंगलबार शनिबार आफूले भोजनको शुद्धि गर्ने, शाकाहारी भोजन ग्रहण गर्ने, मन्त्र जप गर्ने, व्रत बस्ने, यी विधिहरू छन्। अब एकपटक पूजा लाउँदैमा, एकपटक ग्रह शान्ति गर्दैमा शान्ति हुँदैन। नियमित निरन्तर आफूले बार्नुपर्ने, जप गर्नुपर्ने, ध्यान गर्नुपर्ने विधिहरू हुन्छन्। त्यो विधि अपनाउनु भयो भने यहाँको सफलता, पारिवारिक सफलता, व्यावसायिक सफलता, भाग्य उन्नति, जीवनका कुराहरू सफलता हुन्छन्। त्यसलाई यहाँले पनि त्यो विधि अपनाएर अघि बढ्नुहोला। मंगलबार शनिबार बार्ने तयारी गर्ने, जप गर्ने, ध्यान गर्ने, मन्त्र तन्त्र प्रायश्चित यन्त्र रत्न रुद्राक्षको धारण, अभिषेक, धेरै विधिहरूमध्ये विधिपूर्वक शुभारम्भ गर्नुहोला। शुभ हुन्छ, भविष्य उज्जवल बन्छ र उज्जवल बनोस् भन्ने कामनाका साथमा बिदा गरे। यहाँहरू जोसुकैले जहाँबाट पनि जोडिन पाउनुहुन्छ। 025 588 299 यो नम्बर खुल्ला छ। यो नम्बरमा सम्पर्क गरेर जिज्ञासा राख्दा आफ्नो बारेमा, आफ्नो आफन्त परिवार जसको पनि राख्न पाउनुहुन्छ। सम्पर्कमा फेरि कोही आइसक्नु भएको संकेत मिलेको छ। नमस्कार, नमस्ते, हेलो, यहाँको आवाज आएन, नमस्ते। सम्पर्क विच्छेद भएको संकेत मिलेको छ। यहाँहरूले आफ्नो चाहिँ सम्पर्क गरिसकेर सिधै यहाँहरूले टेलिभिजनलाई अलिक सानो बनाएर प्रष्ट आनन्दका भावले हेर्नुभयो, सुन्नुभयो, सोध्नुभयो भने प्रष्ट हुन्छ। 025 588 299 यो हटलाइन नम्बर हो। संसारका जुनसुकै ठाउँबाट +977 कोड नम्बर लगाएर नेपालभरिबाट 025 588 299मा सम्पर्क गरेर हामीसँग जोडिन पाउनुहुन्छ, ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। र यस नम्बरमा 025 588 299मा अहिलेको अहिले सम्पर्क गर्ने, अरू बेला 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएपमा सल्लाह सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न सक्नुहुन्छ। प्रविधिमा साथ दिने सन्तोष सिंह, रमेश माझी र क्यामेरामा साथ दिने भीम चौधरी सहित मैले पनि यहाँहरूसँग बिदा मागे। उभौली पर्व सबैको उत्तरोत्तर उन्नतिमय बनोस्। बुद्ध पूर्णिमाले बुद्धको जस्तै ज्ञान सबैलाई मिलोस्, यही शुभकामना। ओम श्री विश्व शान्ति हो।
लामखुट्टेको टोकाइबाट डेंगू रोग सर्न सक्छ।
त्यसैले यसबाट बच्न लामखुट्टेको टोकाइबाट बचौं।
पानीमा लामखुट्टेले फूल पार्न सक्ने हुनाले पानी सञ्चित गरेर राखेको भाँडाहरूको सरसफाई गरौँ।
घर आँगनका प्रयोग नभएका गमला, पानी जम्ने खाल्डाखुल्डी, पुराना टायर लामखुट्टेको वासस्थान हुन्। त्यसैले यिनीहरूलाई नष्ट गरौं।
लामखुट्टेको टोकाइबाट।